नमस्ते, आज हामी समयमा अलि पछाडि फर्किँदैछौँ, सन् 1940मा। त्यति बेलाको एउटा आध्यात्मिक पत्रिका अखण्ड ज्योतिभित्र लुकेको ज्ञानको खजाना खोज्नेछौँ। सोचौँ त, 80 वर्षभन्दा पुरानो ज्ञानले आजको हाम्रो भागदौडको जिन्दगीमा कतिको अर्थ राख्ला? आउनुहोस्, यो रहस्य सँगै खोलौँ। ल, आजको हाम्रो यात्राको बाटो यस्तो हुनेछ। पहिले हामी ज्ञानको प्रकाशबारे कुरा गर्नेछौँ, अनि त्यो ज्ञानले कसरी आफ्नो भित्री शक्तिलाई जगाउन सकिन्छ भनेर हेर्नेछौँ। त्यसपछि जीवनका केही गहिरा रहस्यहरू खोतल्दै सत्यको खोजी गर्ने साधकको मार्गबारे बुझ्नेछौँ र अन्त्यमा यो पुरानो ज्ञानबाट आजको लागि के सन्देश लिन सकिन्छ त्यो पत्ता लगाउनेछौँ।
त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट। अखण्ड ज्योतिले सुरुमै एउटा गहिरो प्रश्न गर्छ, हाम्रो जीवनलाई बाटो देखाउने चिज के हो? र यसको जवाफ बाहिर कतै होइन, हामी भित्रै छ भनेर भन्छ। त्यो हो हाम्रो आफ्नै ज्ञानको ज्योति।
पत्रिकाको सुरुवात नै जीवन ज्योति भन्ने एउटा सुन्दर कविताबाट हुन्छ। यसले के भन्छ भने हामी सबैको भित्र एउटा ननिभ्ने दियो छ र हाम्रो जीवनको सबैभन्दा ठूलो उद्देश्य भनेको त्यही दियोलाई बाल्नु हो, त्यो प्रकाशलाई खोज्नु हो। यो केवल कविताको पंक्ति मात्र होइन, यो त हामी भित्रको शक्तिलाई चिन्नको लागि एउटा आह्वान हो।
तर प्रश्न आउँछ, त्यो भित्री प्रकाशलाई जगाउने चाहिँ कसरी हो? अखण्ड ज्योतिले यसका लागि केही ठोस व्यावहारिक तरिकाहरू पनि देखाएको छ। अब हामी मन र शरीरलाई बलियो बनाउने केही विधिहरूबारे कुरा गरौँ।
यहाँ एउटा रमाइलो कुरा छ। पत्रिकाका अनुसार आध्यात्मिक यात्राको पहिलो पाइला नै एउटा तेज दिमाग हो। स्मरण शक्ति यानि मेमोरी पावरलाई सफलताको चाबी मानिएको छ, किनभने जबसम्म मन एकाग्र हुँदैन तबसम्म गहिरा सत्यहरू बुझ्न सकिँदैन नि, होइन र?
ल, दिमागलाई तीखो बनाएपछि पालो आउँछ शरीरको ऊर्जाको। पत्रिकाले प्राणायाम अर्थात् श्वास प्रश्वासको अभ्यासलाई बेउरु शारीरिक व्यायाम मात्रै मान्दैन। यसलाई त तन र मन दुवैलाई सफा गर्ने, शुद्ध गर्ने एउटा शक्तिशाली साधनको रूपमा प्रस्तुत गरिएको छ।
तर शक्ति सधैँ कडा अभ्यासमा मात्रै हुँदैन, कहिलेकाहीँ गहिरो विश्राममा लुकेको हुन्छ। त्यसैले पत्रिकाले शिथिलासन अर्थात् डीप रिल्याक्सेसनको महत्त्वलाई पनि उत्तिकै जोड दिएको छ, किनकि तनावले भरिएको शरीर र मनले कहिल्यै पनि शान्ति र उच्च चेतना अनुभव गर्न सक्दैन।
त्यो बेलाको पत्रिकाले मेस्मरिज्म जस्ता विषयलाई पनि छोएको रहेछ, जुन निकै रोचक छ। आजको भाषामा यसलाई हामी पावर अफ माइन्ड वा सजेसनको शक्ति भन्न सक्छौँ। यसले के देखाउँछ भने हाम्रो मनमा अरूलाई र आफैलाई पनि सकारात्मक प्रभाव पार्ने गजबको क्षमता हुन्छ।
अब जब मन र शरीर तयार हुन्छ तब पत्रिकाले हामीलाई अझ गहिराईमा लैजान्छ, जीवनका ती ठूला ठूला प्रश्नहरूको सामना गर्न जसको जवाफ प्राय हामी खोजिरहेका हुन्छौँ।
जस्तै यो प्रश्न हेरौँ, के मूर्तिपूजा अवैज्ञानिक छ? पत्रिकाले यसलाई सिधै अन्धविश्वास भनेर खारेज गर्दैन, बरु यसलाई मनलाई एकाग्र गर्ने र भक्तिभाव जगाउने एक मनोवैज्ञानिक माध्यमको रूपमा किन नहेर्ने भनेर सोच्न लगाउँछ।
र त्यसपछि आउँछ त्यो शाश्वत प्रश्न, जुन सायद हामी सबैको मनमा कहिले न कहिले आउँछ, आखिर मृत्युपछि के हुन्छ? यो केवल एक कौतूहल मात्रै होइन, यो त अस्तित्वको सबैभन्दा ठूलो रहस्य हो र पत्रिकाले यस विषयमा गम्भीरतापूर्वक विचार गरेको छ।
यही प्रश्नको उत्तर खोज्ने क्रममा पत्रिकाले मरघटमे अर्थात् श्मशान घाटको कुरा गर्छ, तर यसलाई डरलाग्दो ठाउँको रूपमा होइन, बरु जीवन कति क्षणिक छ भन्ने सत्यलाई नजिकबाट अनुभव गर्ने र जीवनको वास्तविक मूल्य बुझ्ने एक शक्तिशाली ठाउँको रूपमा चित्रण गरिएको छ।
यी सबै गहिरा कुराहरू बुझ्नका लागि व्यक्ति आफै पनि तयार हुनुपर्यो। अब पत्रिकाको अन्तिम खण्डमा एक साधक अर्थात् सत्यको खोजी गर्ने व्यक्तिमा कस्ता गुणहरू हुनुपर्छ भन्ने चर्चा गरिएको छ।
यहाँ तपस्वी भन्ने शब्दको अर्थ शरीरलाई दुःख दिने वा कष्ट दिने व्यक्ति होइन है, बरु तपस्या भनेको त आत्म अनुशासन हो। आफ्ना इच्छाहरूलाई, इन्द्रियहरूलाई नियन्त्रणमा राखेर मनलाई एउटा उच्च लक्ष्यमा केन्द्रित गर्ने अभ्यास।
अर्को एउटा महत्त्वपूर्ण कुरा, साधना भनेको ध्यान र पूजामा मात्रै सीमित छैन। पत्रिकाले मधुर वाणी अर्थात् मिठो बोलीलाई पनि एक आध्यात्मिक अभ्यास मानेको छ, किनभने हामीले बोल्ने शब्दले हाम्रो भित्री संसार र बाहिरी सम्बन्ध दुवैलाई बनाउन पनि सक्छ, भत्काउन पनि सक्छ।
यो कविताको लाइनले कति सुन्दर कुरा भनेको छ। अरे, यो त सुनको पिंजडा हो। यसले सांसारिक मोह र भौतिक चिजहरूको आकर्षणलाई देखाउँछ।
पिंजडा सुनकै भए पनि आखिर त्यो पिंजडा नै हो जसले आत्माको स्वतन्त्रतालाई रोक्छ।
र अन्तमा पत्रिकाले एउटा चेतावनी पनि दिएको छ। तन्त्र जस्तो गहिरो र शक्तिशाली ज्ञान सबैको लागि होइन। यसको लागि सही पात्रता, शुद्ध मन र पूर्ण अनुशासन चाहिन्छ। अर्थात् आध्यात्मिक मार्गमा कुनै सर्टकट हुँदैन, त्यसका लागि आफूलाई योग्य बनाउनै पर्छ।
त्यसो भए यति धेरै कुराहरू जानिसकेपछि यो 80 वर्ष पुरानो पत्रिकाबाट आजको हाम्रो जीवनका लागि के सन्देश लिन सकिन्छ त?
अखण्ड ज्योतिको सार एकदमै सरल तर उत्तिकै गहिरो छ। साँचो ज्ञानको यात्रा भनेको शरीर, मन र आत्मा तीनवटैको सन्तुलन हो। यो यात्रा आफैबाट सुरु हुन्छ, निडर भएर प्रश्नहरू सोध्दै अघि बढ्छ र अनुशासनको जगमा टिकेको हुन्छ।
र जाँदा जाँदै एउटा प्रश्न सबैको लागि छोडेर जान चाहन्छु। आजको यो डिजिटल संसार, जहाँ हाम्रो ध्यान जति बेला पनि भड्किरहेको हुन्छ, यस्तोमा सन् 1940का यी एकाग्रता, सत्यको खोजी र अनुशासनका सिद्धान्तहरूले के हाम्रो आधुनिक जीवनलाई सही बाटो देखाउन सक्लान् त? एकपटक सोच्नुहोला है त।